आज हामी बाहिर म भएर पैनी फिर्काउन गएको, एक्कासी माछा आएर चाहिँ मेरो खुट्टामा छिर्यो होइन। के छिरेछ भनेर हेरेको, यस्तो खालको सानो माछा रहेछ। यसलाई चाहिँ झिँगे माछा भनिन्छ गाइज होइन। यो चाहिँ आएर मेरो खुट्टामा घोच्दै थियो, यत्तिकै पानी फर्काउँदै गर्दा। अनि के रहेछ भनेर हेरेको, माछा रहेछ। माछा चाहिँ एकदम सानो थियो। अनि यसलाई चाहिँ हामीले यहीँ छोडिदियौँ। अनि आज चाहिँ हामीले खेतमा यति धेरै काम गर्नुपर्ने थियो, सबै मकै भाँच्नुपर्ने थियो। अनि अहिले चाहिँ हामीले सबै मकै भाँचिसकेको छौँ। एकदम गर्मी थियो आज चाहिँ झापामा होइन। अनि हाम्रो चाहिँ आज ब्याड बनाउनुको लागि यता ट्र्याक्टरले जोत्दै पनि थियौँ। अनि यस्तो घाममा यत्रो काम गरेपछि त इनर्जी एकदम लस हुन्छ। अनि बेलुका चाहिँ हामीले सिकार हान्न आँटेको छौँ। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकठाक छु। आजभोलि चाहिँ हाम्रो घरतिर एकदम काम छ। यो मकैहरू चाहिँ अस्ति भाँचेर ल्याएको हो होइन। अनि आज पनि हामी मकै भाँच्न जानुपर्ने छ। आज चाहिँ बिहानै उठेर हामी सबैजना भएर मकै बनाउँदै थियौँ। अनि बाबा चाहिँ ब्याड बनाउनको लागि गरामा पानी हाल्न जानुभएको छ। अनि हामीले चाहिँ यो नङ्ग्याको मकैहरूलाई चाहिँ बाहिरमा भएर यता कटेरामा सुकाउनको लागि यहाँ ठाउँ बनाउँदैछौँ अहिले चाहिँ होइन। हाम्रो चाहिँ ठाउँहरू खासै छैन मकै सुकाउने। अनि अब यो मकैहरू चाहिँ पछि धान रोपेर मात्र छोडाएर बेचिन्छ नि त। अनि अहिले चाहिँ यहाँनिर यसरी राख्यो भने चाहिँ पछिसम्म केही बिग्रिँदैन। अनि यहाँनिर सुक्छ पनि। अनि यहाँ हाम्रो कटेरामा चाहिँ अलरेडी ढोडको टुप्पाहरू हालिसकेको छ। अनि त्यही माथि राख्यो भने त मुसाले ढुट्टो बनाउँछ। अनि हामीले चाहिँ प्लाइ ओछ्याएर यो नङ्ग्याको मकैहरू सब ल्याएर यहाँ राख्न आँटेको। अनि जुत्ता बनाएर पनि माथि झुन्डाएर राखिन्छ होइन। अनि सानो सानो त्यो चुटेकोहरू चाहिँ सबै त्यतिकै नङ्ग्याएर यस्तै भुइँमा पल्टाएर राख्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ बाहिर मैले धमाधम मकै ओसारिरहेको छौँ। अनि अब यो मकै ओसारिसकेर चाहिँ हामी खेत जानुपर्ने हुन्छ मकै भाँच्न। हाम्रो चाहिँ खेती धेरै छ, मकै धेरै रोपेको थियो। अनि अस्ति चाहिँ हामीले एक ट्र्याक्टर मकै भाँचेर चाहिँ ल्याइसकेको थियौँ। अनि अब दुईवटा गरा जति उग्रेको छ होइन। दुईवटा भए पनि अब तराईमा ठुल्ठुलो गरा हुन्छ, धेरै नै हुन्छ मकै चाहिँ। अनि अहिले चाहिँ बाहिर मैले यो नङ्ग्याएर राखेको मकैहरू चाहिँ भित्र एकदम ठाउँमै साँगुरो भइरहेको थियो। अनि सबै ल्याएर यहाँ फिजाउँदैछौँ। अब चाहिँ यो फिजाइसकेर चाहिँ हामी खेत जान्छौँ गाइज। अनि गर्मी पनि ओभर हुन्छ क्या यस्तो टिन लगाएको ठाउँमा होइन, घाम त्यस्तै लागेको छ। अनि यहाँ चाहिँ सुकिहाल्छ छिट्टै मकै। अनि हाम्रो बोका चाहिँ पुरा यहाँ गाईसँग सँगै घाँस खाँदै बसिरहेछ होइन। हामीले चाहिँ मकैहरू चाहिँ राखिसक्यौँ अब। अनि हाम्रो ब्याडे गरो जोत्नको लागि ट्र्याक्टर बोलाएको थियो। अनि हाम्रो दाइ चाहिँ ट्र्याक्टर लिएर आइसक्नु भएको छ। अनि भित्र मम्मीहरूसँग गफ गर्दै हुनुहुन्छ। अब चाहिँ हामी खेत जान्छौँ गाइज। अहिले चाहिँ हामी खेत नै आइसकेको छौँ। अनि बाबा चाहिँ बिहानैदेखि आएर यहाँनिर पानी ल्याउनुको लागि बिहानदेखि पुरै मेहनत गरिरहनु भएको थियो होइन। हाम्रो चाहिँ पैनीको मन अलि माथि छ नि त। अनि आजभोलि पुरै घाँसै घाँस हुन्छ पैनीमा पनि। अनि पानी पनि आउन सकेन क्या धेरै ठुलो। अनि मनमै यस्तो झारहरू टालिराखेको रहेछ। अनि खोलामा पनि खासै पानी रहेन रहेछ। आजभोलि अब सबैले बिउ राख्ने सिजन हुन्छ होइन, सबले पानी फर्काउँछ, त्यही भएर होला खोलामा पानी थिएन। अनि बाहिरमा चाहिँ पानी हेर्न गयौँ। अब पानी भएन भने त ब्याडे गरो जोत्न मिल्दैन होइन। अनि पानी खोल्न थाल्यौँ हामी चाहिँ। अब चाहिँ हामी यो सब खोलामा भए जति पानी यता हाल्छौँ। अनि सबै पानी लिएर जान्छौँ के, यहाँ चाहिँ एउटा पनि छोड्दिनौँ। अब यहाँदेखि हाम्रो खेतमा पुग्ने लगभग 1 घन्टे लाग्छ यो पानीलाई। झार घाडीसँग लडाइँ खेल्दै जानुपर्छ यो पानीले। अनि यत्तिकै हामी चाहिँ पानी कटाउँदै थियौँ। यत्तिकैमा यहाँ मेरो खुट्टामा चाहिँ केले घोचे जस्तो फिल भएर हेरेको, पुरा माछाको बच्चा हो कि यो के हो होइन, झिँगे माछा हो यो चाहिँ, आएर घोच्दै रहेछ। अनि हेरेको, अनि भाइले चाहिँ यता देखा त भनेको देखाइरहेको थियो। अनि यसलाई चाहिँ मैले पक्रेर भाइलाई देखाउँदै थिएँ, चप्पलमा चाहिँ देखेन अरे, उसले क्यामेरामा मात्र हेर्दै थियो। अनि हातमा राखेर यसो उचालेको, उफ्रेर स्वाट्टै पानीमा छिरिहाल्यो गाइज यो चाहिँ होइन। अनि हामीले चाहिँ यसलाई छोडिदियौँ। अनि यो देखेपछि पुरै मेरो भाइ चाहिँ माछा हेर्न थाल्यो कि माछा टन्नै छ क्या खोलामा, मार्नुपर्छ भन्दै यता र उता माछा खोज्दै थियो। भाइ चाहिँ फेरि माछा मार्न भनेपछि चाहिँ एकदम इन्ट्रेस्ट देखाउँछ। पहिला पहिला चाहिँ हामी तल खोपबारीमा घर हुँदा चाहिँ एकदम माछा मारिन्थ्यो। अनि यो चाहिँ एकदम माछा मार्न भनेपछि चाहिँ यस्तो छ क्या। अनि तर हामी काम गर्न आएको थियौँ। अनि पानी फर्काएर आएर हामी चाहिँ मकै भाँच्न थाल्यौँ। अनि बाबा चाहिँ पानी रुङ्दै हुनुहुन्थ्यो। अनि हाम्रो दाइ चाहिँ जोत्न नमिल्ने रहेछ, जानु पऱ्यो क्या हो भन्दै हुनुहुन्थ्यो। अनि बाबाले चाहिँ एकचोटि जोतिदिनु, फेरि भोलि आएर जोत्नु, अब आइहाल्नु भयो भनेर एकचोटि जोत्न लाउनु भएछ। अनि हामी चाहिँ धमाधम मकै भाँच्दैछौँ। एकैचोटि जोत्दा सबै सकिहाल्थ्यो। अब पानी नभएर होइन कस्तो खडेरी लागे जस्तो भएको छ नि त। अहिले चाहिँ घाम मात्र लाग्छ, यस्तो साह्रो खेती गर्न नि गाह्रो हुने भयो भन्दै हुनुहुन्थ्यो बाबाले चाहिँ। अनि यस्तो तरिकाले बाँझो जोते जस्तो मात्र भइरहेको थियो कि पानी नपुगेर हाम्रो ब्याड चाहिँ। अनि दाइले एकचोटि जोतिदिएर जानुभयो। अनि अब चाहिँ फेरि भोलि पानी भरेर बोलाउँछौँ हामी। अनि अब एक दुई दिनमा ब्याड पनि राख्नुपर्छ। अनि अहिले चाहिँ हामीले सबै मकै भाँचेर ढोड काटेर सकिसकेको छौँ। अनि अब यो मकैहरूलाई चाहिँ घर लिएर जानुपर्ने हुन्छ। अनि मकै चाहिँ त्यही 40 बोरा जति भएको थियो हाम्रो। अनि हात्ती गाडी भनेको यहीँदेखि घर लगेको पनि 1000 रुपियाँ भन्न थाल्नुभयो। अनि हामीले चाहिँ त्यत्रो 1000 रुपियाँ त तिरिँदैन, बरु यसो बिहान बेलुका साइकलमै ओसारेर सकिन्छ, त्यसलाई तिर्ने पैसाले त बरु बेलुका मासु ल्याएर खाने भन्ने प्लान बनायौँ भाइ र मैले चाहिँ। अनि सबै मकै यहीँ थुपारेर छोप्ने भनेर अब चाहिँ थुपार्न थाल्यौँ। अनि हामीले मकै पनि थुपारिसक्यौँ। यहीँदेखि घर अब 1 किलोमिटर पनि छैन होइन। अनि उहाँहरूले लोड पनि गर्नुपर्ने होइन, हामीले लोड गरिन्छ, हामीले झारिन्छ, त्यति लगेको 100-150को डिजेल खान्छ। अनि 1000 रुपियाँ मागेपछि त गाइज रिस उठ्दो रहेछ होइन। अनि दुःख गरेर यस्तो घाममा यस्तो दुःख गरिरहेको छ हामीले चाहिँ। अनि त्यति कामको 1000 रुपियाँ मागेपछि चाहिँ मलाई खासै चित्त बुझेन। अनि भाइलाई बरु बेलुका कुखुरा ल्याएर खाऊँ, हामी नै ओसारौँ भनेर भनेको, भाइ पनि ओके भन्न थाल्यो। अनि बाबालाई पनि त्यही भन्यौँ। अनि हामी चाहिँ मकै लिएर घर आयौँ। अनि फेरि बेलुका भएपछि एक लट लिन गयौँ। अनि अब चाहिँ हाम्रो यो धेरै मकै छ, 4-5 दिन ओसार्दा त सिद्धिहाल्छ होइन। यहाँ चोरी पनि हुँदैन, केही पनि हुँदैन, त्यत्तिकै प्लास्टिकले छोपेर राख्ने हो अब हामीले। अनि बेलुका पनि आएर सानो बोरामा भाँचेको थियो, हामीले चाहिँ सबै ठुलो बोरामा खन्याउँदै ओसार्न थाल्यौँ। ठुलो बोरामा सानोको 2 बोरा अटिहाल्छ। अनि यो ठुलो बोरा प्लस एउटा सानो बोरा लगिन्छ एकचोटिमा होइन। हाम्रो चाहिँ साइकल ओभरलोड भएर पुरै विली हान्दै थियो।
7-8 हजारको साइकलले पनि दह्रो काम गर्छ क्या गाइज झापामा चाहिँ होइन। अब यत्रो यत्रो भारीहरू बोक्न यस्तो सहज हुन्छ यसले। अनि आज चाहिँ हामीले दुईचोटि मकै लग्यौँ। अनि अहिले चाहिँ बेलुका पनि भइसकेको थियो। अब भोलिदेखि चाहिँ बिहान एकचोटि बेलुका एकचोटि गऱ्यो भने पनि 4-5 दिनमा त लगिसकिहालिन्छ होइन। अनि अहिले चाहिँ हामी मकै लिएर घरतिर आइसकेको छौँ, बाटोमा आउँदैछौँ। अनि बाहिर म बाबा चाहिँ उतैबाट जानुभयो। अनि हाम्रोमा चाहिँ अलिक बेसी लोड थियो, धेरै हालेको थियौँ हामीले। अनि कच्ची बाटोबाट गयो भने चाहिँ टायरहरू पड्किन सक्छ, छेड्न सक्छ, ट्युब फुट्न सक्छ भनेर पिजै पिजाएको यताबाट घुमेर। अनि हाम्रो घरमा चाहिँ आजभोलि मकै यस्तो लठीभद्र छ क्या गाइज होइन, जतासुकै मकै नै मकै भएको छ, यति धेरै मकै छ आमामा। तर के गर्नु, बेच्दाखेरि चाहिँ भाउ खासै छैन अरे। अनि बेलुका चाहिँ भाइले गएर कुखुरा पनि लिएर आइसकेको छ। अब चाहिँ यसलाई बनाएर खाने हो। हामी दुई तिनजना भएर बनाउँछौँ। अनि मम्मीले चाहिँ पकाउनुहुन्छ यसलाई। अनि अहिले चाहिँ हामीले यसलाई बनाएर पनि पुरै आगोमा रप्याउँदैछौँ। अनि अब चाहिँ यसलाई काटकुट गरिदिन्छु म चाहिँ। अनि नुहाउनु पनि पर्नेछ होइन, दिनभरि काम गरेको पसिनाले पुरै ल्याफै भएको छ। अनि यसलाई काटिदिएपछि मम्मीले बनाउनुहुन्छ। अनि हामी चाहिँ नुहाइधुवाइ गरेर टक्क मम्मीले बनाइसकेपछि चाहिँ खानासाना खाएर सुतिन्छ। एकदम गलिएको छ आज, बहुत काम गर्यो। झापामा काम गरेर भन्दा पनि घामले गलाउँछ क्या, पुरै लल्याक लुलुकै बनाउँछ होइन। यस्तो घाम लागेको थियो। हामी चाहिँ अनि ढोड काटेर त्यत्तिकै छोडिदिएर आएको क्या, नसकेर ओभर घाम लागेर। अब त्यो ढोड पनि उठाएर बान्नुपर्ने हुन्छ कुन दिन गएर। अनि अहिले चाहिँ मैले टक्क मासु काट्दैछु। मलाई चाहिँ मासु कटिङहरू हान्न चाहिँ एकदम मजा लाग्छ क्या, यस्तो मजा लाग्छ। पहिले बच्चैदेखि एकदम मजा लाग्छ मलाई चाहिँ मासु सासु काट्न चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ। अनि भाइ चाहिँ भिडियो बनाउँदै थियो, तँ त खतरा गोसवाले जस्तै हान्छ स्याहार भन्दै। अनि मासु चाहिँ म पहिल्यैदेखि काट्थेँ नि त, त्यही भएर मासु काट्न चाहिँ मलाई एकदम रमाइलो पनि लाग्छ। अनि अहिले चाहिँ मैले मासु सासु काटेर पुरै म्यारिनेट गरिदिँदैछु। हामी चाहिँ मासु काटेर सबै थोक हालेर मोलमाल पारेर पकाउने गर्छौँ क्या। अनि मम्मीले चाहिँ यता मासु पकाउँदै मकै पोल्दै हामीलाई खुवाउँदै हुनुहुन्थ्यो। हामी चाहिँ नुहाएर अहिले चाहिँ मम्मीले मकै खान बोलाउनु भयो। अनि आएको मम्मीले चाहिँ मासु पकाउँदै मकै पनि पोल्दै हुनुहुँदो रहेछ। अनि अब चाहिँ हाम्रो मासु पाक्न लागिसकेको छ होइन। राति पनि धेरै भइसकेको छ, ओभर गलिएको छ होइन। दिनभरि काम गरेर हालत खराब भएको थियो। अनि नुहाएपछि चाहिँ हल्का फ्रेस भए जस्तो भएको छ। अनि अहिले चाहिँ मम्मीले खाना पस्किन थालिसक्नु भएको छ। अब चाहिँ हामी खाना खाने हो। गाइज, भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट गरिदिनु होला।